एउटा आधुनिक कार्यालयको झ्यालबाट विवेकले आफ्नो नयाँ कर्मचारी नवीनलाई हेरिरहेका थिए। विवेक एक अनुभवी प्रबन्धक थिए, तर आज उनको मनमा एउटा छाप बसिसकेको थियो। जब उनले नवीनलाई एकछिन फोन हेरेको देखे, उनले सोचे, यो केटा अल्छी छ। उनले नवीनले बिहानभरि गरेको मेहनतलाई वास्ता गरेनन्। यसलाई मनोविज्ञानमा छनोटपूर्ण अनुभूति, सेलेक्टिभ पर्सेप्सन भनिन्छ, जहाँ हामी आफ्नो धारणा पुष्टि गर्ने कुरा मात्र देख्छौँ र बाँकी कुरालाई बेवास्ता गर्छौँ। दिउँसोको बैठकमा नवीनले एउटा उत्कृष्ट सुझाव दिए। विवेक यति प्रभावित भए कि उनले तुरुन्तै नवीनलाई कार्यालयको तारा मान्न थाले। अब उनलाई नवीनका सबै कुरा राम्रा लाग्न थाले, उनको लुगा लगाउने तरिकादेखि बोल्ने शैलीसम्म। यसलाई हेलो प्रभाव भनिन्छ, जहाँ एउटा सकारात्मक गुणको आधारमा हामी व्यक्तिको सम्पूर्ण व्यक्तित्वलाई नै उत्कृष्ट मान्ने गल्ती गर्छौँ। नवीन विवेकका लागि एकैछिनमा नायक बनेका थिए। तर बेलुकातिर जब नवीन एउटा महत्त्वपूर्ण रिपोर्ट बुझाउन 10 मिनेट ढिलो भए, विवेकको धारणा तुरुन्तै बदलियो। उनले सोचे, यो नवीन पक्कै गैरजिम्मेवार छ। उनले यो सोचेनन् कि सायद कम्प्युटरमा समस्या थियो वा कामको चाप धेरै थियो। विवेकले नवीनको व्यक्तित्वलाई मात्र दोष दिए, जसलाई मौलिक एट्रिब्युसन त्रुटि भनिन्छ। यसमा हामी अरूको गल्तीलाई उनीहरूको स्वभाव मान्छौँ, तर परिस्थितिलाई बुझ्न खोज्दैनौँ। अचम्मको कुरा त के थियो भने केही दिन अघि विवेक आफै पनि एउटा बैठकमा ढिलो आएका थिए, तर त्यतिबेला उनले आफूलाई गैर जिम्मेवार भनेनन्, बरु बाटोमा ट्राफिक धेरै थियो भन्दै परिस्थितिलाई दोष दिए। यसलाई अभिनेता अवलोकनकर्ता प्रभाव भनिन्छ। हामी आफ्नो गल्तीमा परिस्थितिलाई दोष दिन्छौँ, तर अरूको गल्तीमा उनीहरूको चरित्रलाई। विवेकले नवीनलाई खलनायकको रूपमा हेर्न थालिसकेका थिए। दिनको अन्त्यमा विवेकको मन अशान्त थियो। एकै दिनमा नवीन कहिले नायक त कहिले खलनायक बनेका थिए। विवेकले बुझे कि उनको निर्णय गर्ने तरिकामा कतै गडबड छ। उनी आफ्नो अफिसको कुर्सी पछाडि ढल्किए र सोच्न थाले, मैले कसरी मान्छेलाई यति चाँडै न्याय गरे? के मेरो मूल्याङ्कन सही छ त? उनले आफ्नो पुरानो मनोविज्ञानको पुस्तक पल्टाए र एउटा समाधान फेला पारे। विवेकले सहभिन्नता मोडेल प्रयोग गर्ने निर्णय गरे। यो मोडेलले हामीलाई कुनै पनि व्यवहारको कारण पत्ता लगाउन तीनवटा कुरा हेर्न सिकाउँछ: सहमति, विशिष्टता र स्थिरता। उनले नवीनको व्यवहारलाई यी तीन कसीमा राखेर जाँच्ने निधो गरे ताकि उनी पूर्वाग्रहबाट मुक्त हुन सकुन्। पहिलो प्रश्न थियो सहमतिको। विवेकले सोचे के नवीन मात्र ढिलो भएका हुन् कि अरू कर्मचारीलाई पनि त्यो रिपोर्ट तयार गर्न गाह्रो भएको थियो। उनले बुझे कि सफ्टवेयरमा समस्या आएकाले अन्य दुईजनालाई पनि ढिलाइ भएको थियो। यदि धेरै मानिसले उस्तै व्यवहार गर्छन् भने दोष व्यक्तिको होइन, परिस्थितिको हुन्छ। नवीन एक्लै दोषी थिएनन्। दोस्रो प्रश्न थियो विशिष्टताको। के नवीन सबै काममा यस्तै लापरवाह छन्? विवेकले याद गरे कि नवीनले अन्य सबै कार्यहरू समयमा र अत्यन्तै कुशलताका साथ पूरा गरेका थिए। यदि कुनै व्यक्तिले एउटा विशेष परिस्थितिमा मात्र गल्ती गर्छ भने त्यो उसको स्वभाव होइन, बरु त्यो विशेष कामको चुनौती हुन सक्छ। तेस्रो र अन्तिम प्रश्न थियो स्थिरताको। के नवीन सधैँ ढिलो आउँछन्? रेकर्ड हेर्दा थाहा भयो कि नवीन त सधैँ समयभन्दा अगाडि नै कार्यालय आउँथे। आजको ढिलाइ त एउटा अपवाद मात्र थियो। जब व्यवहारमा स्थिरता हुँदैन, तब हामीले कसैलाई पनि अल्छी वा खराब भन्नु न्यायपूर्ण हुँदैन। विवेकले आफ्नो गल्ती महसुस गरे। उनले नवीनलाई बोलाएर भने, नवीन, तिम्रो काम उत्कृष्ट छ। आजको सानो ढिलाइले तिम्रो क्षमतालाई कम गर्दैन। विवेकले बुझे कि पूर्वाग्रहका चस्माले संसार धमिलो देखिन्छ। सहभिन्नता मोडेल अपनाएपछि उनले कर्मचारीलाई नायक वा खलनायकको रूपमा होइन, एक वास्तविक मानिसको रूपमा देख्न थाले। कार्यालयमा अब न्याय र विश्वासको नयाँ वातावरण छाएको थियो।